नेपाली राजनीतिक माहौल दुईटा बाले तताएका छन्, अर्थात् एउटा केपी बा, अर्को बालेन शाह। उहाँहरू बिचको विवाद यति बेला चर्किरहेको छ। जस्तो केही समय अगाडि मात्रै अदालतले फैसला गरिदिएको कुरामालाई लिएर यति बेला काठमाडौँका नदी किनाराबाट थप 10 मिटरसम्म चाहिँ संरचना बनाउन नपाइने, जुन प्रकारको संरचना बनाउन नपाइने सर्वोच्च अदालतको फैसलामाथि चाहिँ केपी शर्मा ओलीले भ्याकेट जारी गर्ने भनिरहेका छन्। के लाग्छ यो विषयमा, के भन्नुहुन्छ? बालेन शाह र केपी शर्मा ओली बिचको झगडालाई कसरी हेर्नुहुन्छ?
यस्तो हो, बालेनजी भनेको हाम्रो एउटा स्थानीयबाट विकास गर्न आउनुभएको हो र उहाँले मेयर हुँदा 2 दिनमा के भन्नुभएको थियो भने मेयर भएको 2 दिन पछाडि आफ्नो अफिसमा बसेर सम्पूर्ण मिडिया दाजुभाइहरूलाई के भन्नुभएको थियो भने मेयर भएर आउँदा र नेपालको सबैभन्दा धेरै बजेट हुने ठाउँ भनेको काठमाडौँ महानगरपालिका हो र यहाँ महानगरभित्र इन्जिनियर पनि हुन्छन्, डाक्टर पनि हुन्छन्, सम्पूर्ण माटादेखि लिएर आकाश वायु हेर्ने सब विज्ञ हुन्छन्, तर यिनीहरूलाई परिचालन गरेको छैन। यो के भइरहेछ, यो सम्पूर्ण कुरा म बुझाएर 5 वर्ष मेरो कार्यकाल चलाएर म नेपाली जनतालाई देखाउने छु भनेर उहाँले त्यो कुर्सीमा बस्नुभएको थियो। र कुर्सीमा बस्दै गर्दा उहाँका जुन ती वचनहरू र जुन उहाँले चाहिँ एउटा भोट माग्दाखेरि नेपाली जनताले जुन आश लिएर बालेनजीलाई भोट दिएका थिए, त्यो आशको एउटा भनौँ न 50% नेपाली जनताले पाइराखेका पनि छन्। अब यसो भन्दै गर्दाखेरि जुन बालेनजीको डोजर, जुन बालेनजीले गरेका क्रियाकलापहरू, बालेनजीले नेपाली जनताका लागि काम गरेका यी सम्पूर्ण कुरा जोड्दाखेरि त बालेनजीले अहिलेसम्म सम्पूर्ण राम्रै गर्नुभयो।
हो,
अब तपाईँको जहाँ विनाश हुन्छ त्यहाँ विकास हुन्छ, विनाश नभइकन विकास हुँदैन। हिजो पुष्पकमल दाहाल प्रचण्डले पनि यो देशमा गणतन्त्र ल्याउनको लागि त धेरै मान्छेहरू त मार्नुभयो नि त, राजनीतिक तौरले सङ्घर्ष त गरेको थियो भने बालेनजीले त कसैलाई मार्नु त भएको छैन।
सङ्घर्ष गरे भनौँ न।
अब बालेनजीको स्थानीयमा बसेर अधिकार माग्ने कोसँग? केन्द्रीयसँग। अब केन्द्रीयमा को हुन्छ? राष्ट्रपति हुन्छ, प्रधानमन्त्री हुन्छ, गृहमन्त्री हुन्छ, अर्थमन्त्री हुन्छ, अनेक मन्त्रीहरू छन् नि त। यहाँ हजारौँ राजा रजौटेहरू जन्मेका छन्। अब यो अधिकार चाहिँ बालेनजीले माग्नुभयो। नेपाली जनता बौलाइराखेका छन्, प्रधानमन्त्रीज्यू यो के भइरहेछ भनेर बालेनजीले आफ्नो अधिकार खोज्दा खोज्दै यो केस कहाँ पुग्यो भने अदालतमा पुग्यो। अब तपाईँले एउटा कुरा भन्नु, बालेनजीले के भन्नुभएको थियो भने हाम्रो जुन खोलो हराका खोला मैले भेटेँ भने खोलाका दुई साइडमा कोरिडोर बाटो हुनुपर्छ। दुईतिर तपाईँ गाउँमा जानु या सहरमा जानु, खोलो भएपछि खोलाको दुईतिर बाटो हुन्छ। अब यो बाटो चाहिँ बालेनजीले माग्नुभयो, किन खोलाको दुई साइडमा बाटो त चाहियो, हेर्नु चाहियो कि चाहिएन त? चाहियो नि त, एउटा गाडी कुद्ने बाटो चाहिन्छ।
चाहियो।
जस्तो हाम्रो यो भनौँ न यहाँ बुढानीलकण्ठ पर्ने एरिया यही कपनमा उहाँले जब त्यो एउटा ढल भत्काउँदा खोलो निक्लियो नि त, अब खोलाको दुईतिर त बाटो निकाल्नु पर्यो।
हो,
आज आखिरमा बाटो पनि बन्दैछ त्यहाँ, यो ठ्याक्कै गोपीकृष्ण हलको पछाडि बुढानी बन्दैछ नि त होइन, धोबी खोलाको बाटो भने अब जुन मेयर साहबले अदालतले के गर्यो, 20 मिटरको चाहिँ एकदम उसले चाहिँ स्वच्छ तरिकाले ल बनाऊ भनेर आदेश दियो।
पछाडिपट्टि सरस्वती नगर हजुर हो, आदेश दियो हो।
अब यसमा के गर्यो, राज्यले रोको। अब राज्यले एक हिसाबले रोक्छ पनि, तपाईँहरूले यो कुरा बुझ्नु भएको छैन, किनभने राज्यले त राजनीति गर्छ नि त, उहाँहरूले त राजनीति गर्नुभयो नि त। अब सम्माननीय प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ, अब ओलीज्यूका पालामा 20 मिटर बाटो चाहिँ बनाउने भनेर बालेनजीले अदालतबाट यो चिज ल्याउने बित्तिकै 20 मिटर बाटो बनाउनु भने त काठमाडौँमा त तपाईँको 75% घरै भत्किन्छन्। ल भन्नु तपाईँ, यो कुराको लागि चाहिँ आपद विपद पर्छ, झन् जनता आक्रोश हुन्छन्, यो तपाईँको फेरि यो आन्दोलन हुन्छ, यहाँनिर ठुलो क्षति हुन्छ भनेर चाहिँ ओलीजीले यसलाई विशेष रूपमा हल्का
अब पुनरावलोकन गर्नु भनेर फेरि भनेको छ अदालतले, होइन?
सुन्नु न सुन त तपाईँलाई मैले के भने, राष्ट्रिय भनेको राजनीतिकले चलेको हुन्छ, राजनीतिक भनेको परिवर्तनका लागि हुन्छ। तर यो देशमा त 2007 सालदेखि राजनीतिक हुँदाखेरि, सुन्नु मिडिया दाजुभाइहरू, 2007 सालदेखि राजनीतिक भएको छ नि त यो देशमा। तर राजनीतिकले ल्याउने बाटो भनेको त परिवर्तन हो नि त। परिवर्तन त नेपाली जनताले भेटेका छैनन्। आज यही परिवर्तनको लागि स्थानीयमा हर्क साम्पाङ बालेनजीहरूको जन्म भएर चाहिँ उहाँहरूले नेपाली जनताको अधिकार दिया हो, नेपाली जनतालाई हामीले यो अधिकार बुझाउँछौँ भनेर नेपाली जनताले हामीलाई भोट दिएका छन् भनेर स्वतन्त्रबाट स्थानीयमा आइसकेपछि त पार्टीका दलीय प्रधानमन्त्री हो नि त, अहिले त जनताको प्रधानमन्त्री होइन नि त, दलको प्रधानमन्त्री हो भने उनीहरूले त राजनीति गर्नु छ
हो, तपाईँ के गर्नु, प्रधानमन्त्री त स्वतन्त्र हुनु पर्यो नि सबै नेपालीको देशको, होइन?
त। स्वतन्त्र राजनीतिक बनाऊ, स्वतन्त्र प्रधानमन्त्री त नेपाली जनताले बनाउनु पर्यो नि त। अहिले दलीय प्रधानमन्त्री छन् त मिडिया दाजुभाइहरू। अहिले एउटा कुरा के विचार गर्नु भने तपाईँहरूले आनेलाई भोट दिनुभयो, आनेले ल्याएर कानेलाई दियो, कानेले मानेलाई दियो। तपाईँहरू पहिला माने खोज्नुहोस्। जस्तो माने भनेको को? हर्क साम्पाङ र बालेन निक्लिए अहिले। किनभने उनीहरूले जनताको जुन एउटा भोट लिएर जनताबाट लिएको एजेन्डा, जनताबाट लिएको कामहरू जनतालाई दिन्छु भनेर ल्याएको कामहरू चाहिँ म दिन्छु भन्दाखेरि केन्द्रीयले रोकिदियो। किन केन्द्रीयमा त दलतन्त्र छ नि त, दलतन्त्र हुने बित्तिकै काम कसरी हुन्छ? पहिला तपाईँहरू यो कुरा बोल्नुहोस्। जब दलतन्त्र भयो, दलीय तन्त्र हो नि त यो त एउटा संसदले चाहिँ प्रधानमन्त्री चुन्ने देश हो। तपाईँले मैले चुनेको छैन नि त प्रधानमन्त्री। केपी शर्मा ओलीलाई के तपाईँले प्रधानमन्त्री बनाएको हो?
होइन
प्रचण्डलाई तपाईँले प्रधानमन्त्री बनाएको?
होइन त,
तपाईँले त कुन चाहिँ धुर्मुसेलाई गाउँमा भोट दिनुभयो?
हामीले त सांसद बनाएको।
हो, त्यो सरासरसँग भन्नु तपाईँ भने प्रधानमन्त्रीलाई हामीले गाली गर्ने कामै छैन। हामी सम्पूर्णलाई यो थाहा छ कि दलीय प्रधानमन्त्री हो भनेर। भनेपछि दलीय प्रधानमन्त्रीले के गर्छ भने आफ्नो दल बचाउन खोज्छ, आफ्ना दललाई बचाउन खोज्छ, भ्रष्टाचारीलाई बचाउन खोज्छ, आतङ्कवादीलाई बचाउन खोज्छ, फाइनेन्स ठगीलाई। आज हेर्नु त, संसद भवनभित्र रवि गृहमन्त्री हुँदादेखि लागेका त्यो 2 करोडको पछाडि आज काङ्ग्रेसका यत्र यत्र नेताहरू चाहिँ तपाईँको भ्रष्टाचार, फाइनेन्सको भ्रष्टाचारमा श्रीमती पनि जोडिन थाले। भनेपछि हामीले के बुझ्नुपर्छ भने दलीय प्रधानमन्त्री हुन्, हामीले धेरै टर्चर दिएर पनि काम छैन कि नेपाली जनताले आफ्नो प्रधानमन्त्री बनाउनु पर्यो। यो कुरा ओलीजीले पनि उठाउनु भयो। एउटा जनताको प्रधानमन्त्री बनाउनको लागि के के गर्नुपर्छ त नेपाली जनताले?
यहाँलाई म क्वेसन सोध्छु सर, यहाँले अलिकति जोडिहाल्नुभयो धनबहादुर गुरुङको विषयलाई लिएर।
हजुर
केही महिना अगाडि मात्रै संसदमा रवि लामिछानेले सहकारी ठग्यो भनेर आवाज उठाउने मध्ये उपसभापति, काङ्ग्रेसका उपसभापति धनराज गुरुङ पनि थिए। रवि विरुद्ध सहकारी प्रकरणको विषयमा संसदीय छानबिन समिति बन्नमा धनराज गुरुङको पनि ठुलो हात छ होइन।
हजुर,
तर अहिले आएर चाहिँ त्यही धनराज गुरुङ चाहिँ माथि मितेरी सहकारीको 15 करोड रकम अपचलन गरेको भनेर गम्भीर आरोप लाग्यो। हेर्नुहोस् त,
म सबैभन्दा पहिला के भन्छु भने काङ्ग्रेसमा एउटा धनबहादुर मात्रै नाम छैन, हानबहादुर पनि छन्, धनबहादुर पनि छन्, मानबहादुर पनि छन्। काङ्ग्रेसमा धेरै ठगाहरू व्यक्तिहरू छन् जो कि आज काङ्ग्रेस एउटा बीपीको फोटालाई माथि राखेर बीपीको राष्ट्रियवादी बेचेर खाने नेताहरू काङ्ग्रेसमा धेरै नै छन्।
ए बीपीको नाम बेचेर काङ्ग्रेस चलेको छ होइन?
आज तपाईँ राष्ट्रियवादी बीपी होइनन्?
हो।
बीपीको सिद्धान्त राष्ट्रियवादीको थियो। बीपीले जहिले पनि घाँस बाँस कपासका कुरा गर्नुहुन्थ्यो। एउटा माउको सिद्धान्त बोकेर आउने व्यक्तिहरू, राष्ट्रिय राजनीति गर्ने व्यक्तिहरूलाई त बिचमा कसैलाई खोलामा झालिदिए, कसैलाई गोली हानेर मारियो भने राष्ट्रिय नेतालाई त यहाँ आउन दिइँदैन नि त। यही राष्ट्रिय नेता नआओस् भनेर बालेनलाई पनि सिध्याउन खोजेका हुन्, हर्कलाई पनि सिध्याउन खोजेका हुन्। भने तपाईँ हामीले के बुझ्नुपर्छ भने उहाँले आफ्नो सभापति उपसभापति पनि राजीनामा दिनुपर्छ। आफ्नो संसदको तपाईँको त्यो जुन नेपाली जनताको कर खाएर म सभासद हो भनेर माननीयको कुर्सीमा बस्न पनि उहाँहरूलाई राजीनामा नदिएर हुन्छ।
ए धनराज गुरुङले अब राजीनामा दिनु,
हिजो रविको आजसम्म पूर्ति नहुँदाखेरि गृहमन्त्री खारेज भयो भने ऊ चाहिँ के गरेर बस्छ त्यहाँ?
त्यही त यहाँले जोड्नु, रविको जम्मा 2 करोड अपचलन भएको उहाँलाई भनेर आरोप लगाइयो, तर हेर्नुहोस् त पद गयो, सम्पूर्ण कुरा भयो, असरी अहिले मिचेर बोलिरहेका
गाउँमा जाऊ हलो जो त। अनि भन्नु त अब हामी माग्छौँ नि धनबहादुरसँग राजीनामा।
छन्।
गगन थापा यो विषयमा के बोल्ने हो? गगन थापाज्यू र विश्वप्रकाशज्यू यो विषयमा तपाईँ के बोल्न चाहनुहुन्छ? हिजो रवि गृहमन्त्री हुँदाखेरि तपाईँहरूले सम्पूर्ण मिडियामा रवि चाहिँ एउटा फाइनेन्स ठगा हो भनेर कुदाउनु भयो, नेपाली जनतालाई पुङ्गु बनाउनु भयो भने आज तपाईँहरूकै पार्टीभित्र यत्र यत्र अपराधीहरू, यत्र मानव तस्करहरू, भुटानी शरणार्थीहरू, काण्डहरू, काण्डै काण्डले मुसिएको सभासदभित्र तपाईँको यी अपराधीहरूलाई त एक दिन न एक दिन चिरिनेवाला छन्। तर म के भन्छु भने आज रविजीलाई चाहिँ एउटा गृहमन्त्री हुँदाखेरि चाहिँ कुर्सीमा बस्न नदिकन हाम्रो सूर्यबहादुर थापा हुनुहुन्छ यसको न्याय दिने। अब हामीले सूर्यबहादुर थापाज्यूलाई के भन्नु पर्यो भने छानबिन गर्ने मेन बोस उहाँलाई बनाइएको छ नि त।
छानबिन गर्ने भनौँ न,
भने उहाँले अब जसरी रविको विषयमा छानबिन गर्नुभयो, बनाइयो,
छानबिन समिति बनायो, अब धनबहादुर गुरुङकोमा छानबिन समिति बनाउने कि नबनाउने?
मजाले बनाएर उहाँलाई त बक्कैदा राजीनामा दिएर काल कोठरी उहाँ जेल, सेन्ट्रल जेलमा लगेर हाल्नुपर्छ। किनभने उहाँको त प्रुफ भेटियो नि त, रविको त भेटिएन। रविले त पहिले अदालतबाट पनि क्लिन चिट पाएका थिए, फेरि रि गरेर संसदीय मिटिङ गरेर नाना थरी नाना भाती बोधेर चाहिँ अब रविलाई अनुसन्धानमा ल्याउँ भनेर रविलाई गर्ने मान्छेले अब काङ्ग्रेसका गुन्डाहरूलाई पनि गर्नु पर्यो नि त।
हेर्नुहोस् त, अहिले पनि त काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापा त यसरी लागिरहेका छन् कि मानौ रवि लामिछानेलाई जसरी पनि सहकारी प्रकरणमा दोषी बनाउनु पर्छ भनेर लागिरहेका छन्। अब उनीहरूकै सरकार छ, काङ्ग्रेसकै मान्छे धनबहादुर अब उपसभापति हुनुहुन्छ काङ्ग्रेसको, अब उहाँको विरुद्धमा अब उठाउला नउठाउला?
हजुर, यो हो। अब यही कुरा आउँछ यहाँनिर। हामीले के बुझ्न सक्नुपर्छ भने गगन थापा र विश्वप्रकाश भनेको अहिलेको युवा पुस्तालाई निराश मतलब युवा पुस्तालाई चाहिँ यो कामै छैन भन्ने खालको वातावरण दिने भनेका विश्वप्रकाश र गगन थापा हुन्। अब यिनीहरूले धनराजलाई बक्कैदा जसरी रवि लामिछानेलाई चारतिरबाट घेरियो, सामाजिक सञ्जालबाट घेरियो, रोडबाट घेरियो, माइती घर मण्डलाबाट घेरियो भने अब उनलाई पनि घेरेर सम्माननीय प्रधानमन्त्रीज्यूले बक्कैदा कारबाही गर्नुपर्छ। अगर सम्माननीय प्रधानमन्त्री लोकतन्त्रमाथि चाहिँ विश्वास गर्न चाहनुहुन्छ भने, नेपाली जनतालाई लोकतन्त्र दिनु छ भने धनराज जस्ता व्यक्तिलाई चाहिँ अनुसन्धानको विषयमा ल्याएर सेन्ट्रल जेलमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले हाल्नै पर्छ। किन भन्नुहुन्छ भने धनमान गुरुङ जस्तालाई हाल्यो भने हाम्रा पूर्वबाट पागलहरू आएका छन्, पश्चिमबाट पागलहरू आएका छन्, यिनलाई पनि त हाल्नु छ हामीले। यी सबै भ्रष्टाचारी आतंकवादी शैलीमा हिँडेर आज तिनै नेपाली जनतालाई पछि लागेर चाहिँ तपाईँको यो देशको व्यवस्था चेन्ज गर्छु भनेर निक्लिने पनि यिनै फाइनेन्स ठगहरू, ब्याङ्क ठगहरू, मानव तस्करहरू, आतंकवादी शैली, मेडिसिन माफियाहरू, भूमाफियाहरू यसरी निक्लेका छन् कि जसरी हामी चाहिँ एकदम गुड फाइन छौँ है, हामीले चाहिँ केही गल्ती गरेका छैनौँ है भनेर नेपाली जनतालाई पुङ्गु बनाएर हिँडाउने व्यक्तिहरूलाई सम्माननीय प्रधानमन्त्री ओलीज्यूले कटघराभित्र न्याय, नेपाली जनतालाई अरूभन्दा पनि न्याय चाहियो। प्रधानमन्त्रीज्यू, तपाईँबाट हामीले धेरै आश गरेको छ। किन तपाईँ भन्ने गर्नुहुन्छ 60 वर्षदेखि मैले लोकतन्त्रको लागि लडे भन्नुहुन्छ भने आज नेपाली जनता रोडमा रोएर हिँड्दैछन्। यो देश कृषि प्रधान देशमा बसेर 200 रुपियाँ केजी प्याज खाने, 200 रुपियाँ केजी फर्सी खाने, 200 रुपियाँ केजी लौको खाने, 200 रुपियाँ केजी चामल खाने हो भने नेपाली जनता माउरी जस्तो भएर चाहिँ सडकमा निक्लिन बाध्य हुनेछन्। यो कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले बुझ्नुपर्छ र यी आतंकवादी शैलीमा निक्लेका एउटा तपाईँहरू न राप्रपामा एउटा पागल बौलाइराखेको छ।
यति बेला
राप्रपा नेपालमा भित्र सिंहदरबारभित्र नेपाली जनताको करको भत्ता खान्छ अनि त्यही आफूले दिएको प्रधानमन्त्रीलाई बिहानदेखि बेलुकासम्म उठेर गाली गर्छ। अर्को पूर्वतिरबाट एउटा रेबिज लागेको बौला निक्लेको छ, बिहानदेखि बेलुकासम्म ए ओली, ए महेश बस्नेत, ए प्रचण्डे। अगर यिनले आज यो लोकतन्त्रको लागि योगदान नदिएका भए नि यसरी बोल्ने अधिकार पनि यी आतंकवादीले पाउने थिएनन्। किनभने ठिक छ, राजनीतिकमा एक सेकेन्ड, राजनीतिकमा तलमाथि हुन्छ।
यति बेला सर यहाँको कुरा काटौँ।
प्रचण्डले पनि आफ्नो एउटा राजनीतिक विषयमा सङ्घर्ष गरेर लोकतन्त्र गणतन्त्रको लागि केही योगदान दिएको छ, ओलीजीले पनि दिएको छ, शेरबहादुरले पनि दिएको छ। यिनका पालामा त कतिका जिब्रो काटिए, कतिलाई लगेर काल कोठरीमा हाल्यो भने अहिलेका राजनीति गर्ने युवाहरूलाई त सजिलो छ नि त। भने लोकतन्त्र अगर नेपालमा छ, साँच्चीकै लोकतन्त्रका पिता केपी शर्मा ओलीजी हुन् भने लोकतन्त्रमा सारेआम मान्छेले कुटाइ खाँदैन, लखेटी लखेटी मान्छे कुटिँदैन, मान्छे स्वतन्त्रबाट हिँड्न पाउनुपर्छ। लोकतन्त्र खोइ त, लोक भनेको जनता, तन्त्र भनेको शासक। आज लोकतन्त्रका पिता ओलीजी नै प्रधानमन्त्री हुनुहुन्छ भने नेपाली जनताले किन न्याय पाएका छैनन्, किन सुशासन पाएका छैनन्? यो कुरा पनि हामी नेपाली जनताले बुझ्न जरुरी छ।
हो, यति बेला सर जसरी काङ्ग्रेसका उपसभापति धनबहादुर गुरुङको चाहिँ सहकारीमा चाहिँ अपचलन गरेको, रकम अपचलन गरेको भनेर न्युज आइरहेछ, त्यस साथमा श्रीमती पनि जोडिनु भएको छ। अहिले उहाँहरूको
ल हेर्नु, पहिला मेरी श्रीमती मबाट टाढा छिन् भने उनले, अब हेर्नु अहिले श्रीमती यिनको त छोरा, नाति, श्रीमती, बाउ, पनाति, ज्वाइँ, कुल कुटुम्बमा यिनका सबै हेर्दै गयो भने यिनका पुरा शाखा सन्तान एउटै सभासदले कमसेकम 200 जना मान्छेलाई पैसा दिइराखेको हुन्छ।
होइन, त्यही सर एउटा क्वेसन सर, एउटा क्वेसन यहाँ आयो यति बेला नि।
त नेपाली जनता पुङ्गा हुँदैनन्। आज कृषिमा जानु, तपाईँको 20 रुपियाँ केजी किसानलाई प्याजको भाउ दिएको हुँदैन, बजारमा 200 रुपियाँ केजी प्याज हुन्छ। मैले भन्न खोजेको यो दलतन्त्र भनेको बडा खतरनाक हो, यो दलीय तन्त्र हो। यो दलीय तन्त्र हटाउनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि विचार पुर्याउनु पर्छ, देशमा जनतालाई सुशासन दिनुपर्छ। नेपाली जनताका मुखमा कहिले हाँसो देख्ने क्या प्रधानमन्त्रीज्यू? अब हाम्रा मुखमा पनि तपाईँले हाँसो देख्नु पर्यो। एमालेको सरकार आयो भने एमालेको मात्रै राज्य, काङ्ग्रेसको आयो भने काङ्ग्रेसको मात्रै राज्य, माओवादीको आयो भने माओवादीको मात्रै राज्य, रासपाको आयो भने रासपाको मात्रै राज्य, राप्रपाको आयो भने राप्रपाको मात्रै राज्य भने हामी चाहिँ खोया मकै छुडाएर खाने अनि त्यो खोयाले काम लाग्छ भने पछाडि जिउ पनि कनियाउने, भएन भने खुट्टा पनि कनियाउने, अनि काम नलागेपछि त्यो खोयो फ्याँकिदिने। के हामी त्यही खोया हो? यो कुरा पनि हामीले अधिकार खोज्नुपर्छ। तर यसो भन्दै गर्दाखेरि हिजो तपाईँले कुलमान घिसिङको आन्दोलन जुन माइती घर मण्डलामा भएको थियो, त्यहाँ हेर्नु कति थरीका मान्छे थिए। कोही राजा ल्याउँछु भन्थे, कोही हिन्दू धर्म ल्याउँछु भन्थे, कोही यो व्यवस्था चेन्ज गर्छु भने आन्दोलन यस्तो हुन्छ।
होइन, त्यो घटनामा अहिले हामी जाउँला,
यो प्रकारको आन्दोलनले देशमा सुशासन ल्याउँछ?
त्यो घटनामा अहिले जाउँला सर। मैले यहाँलाई जोड्न खोजेको चाहिँ
सबै घटना जानुपर्छ। देशको राजनीतिक भनेकै राष्ट्रिय बन्छ। राजनीतिकले, राजनीतिकको अर्को भाषा भनेको परिवर्तन हुन्छ। यहाँ परिवर्तन छ। नेपाली जनता झोला बोकेर कता साउदी जाने, एयरपोर्टमा झरेर लगाएको खादा पनि खोजिदिने। हिजो तपाईँले एयरपोर्टमा देख्नुभयो, नेपाली जनताको छोरो झोला बोकेर कतार साउदी जाँदा उसको गलाको खादा पनि थुतियो। कारण के हो खादा दुत्ने? झन्डा नफैला भन्ने कसको अधिकार छ? त्यो झन्डामा पनि शहीदको खुनले त्यो रातो झन्डा बनेको छ, मजाक छैन। यो कुरा बुझ्नुपर्छ तपाईँ हामीले।
यहाँलाई मैले जोड्न खोजेको घटना चाहिँ जस्तो धनबहादुर गुरुङको श्रीमतीसँग डिभोर्स भइरहेको कुराहरू आउँदाखेरि चाहिँ मितेही सहकारीको 15 करोड अपचलन गरेको पैसा पचाउनको लागि चाहिँ उहाँहरूबिच डिभोर्स भयो भन्ने प्रकारको न्युज पनि आएर, नाटकीय डिभोर्स भयो भन्ने आइरहेछ।
नाटक नाटक,
तपाईँलाई चाहिँ के लाग्छ?
यो नाटक। यही मैले तपाईँलाई अघि के भने, यिनका बुढी, यिनका आमा, यिनका साला, यिनका साली, तपाईँले एउटा कुरा के विचार गर्नु भने एउटा नेतालाई च्याप्प पक्रेर त्यसको सम्पूर्ण डकुमेन्ट हामीले हेरियो भने त्यसका पछाडि कमसेकम 300 जना मान्छेका नाममा ब्याङ्कमा पैसा हुन्छ। हिजो प्रचण्डज्यू प्रधानमन्त्री हुँदाखेरि दुर्गे परसैले लुटो, किनभने यिनीहरू प्रधानमन्त्री हुँदाखेरि पैसा त थन्क्याउनु पर्यो नि त। पैसा कसलाई थन्क्याउने त भन्दा आफ्ना पछाडि बस्ने आसेपासेलाई। अब ती आसेपासेले आज त्यो पैसा फिर्ता गरेनन्। त्यो पैसा फिर्ता नगरेपछि देशमा अर्थतन्त्रको डमाडोल भयो, नेपाली जनता भिखारी भए, खाद्यान्न महँगाई भयो, कच्चा पदार्थ इन्डिया जान्छ, इन्डियाले ल्याएर यहाँ डबल भाउमा बेच्छ। 4 रुपियाँ 6 रुपियाँको बत्ती हामीले बाल्न छोडेर यहाँको बत्ती इन्डियालाई दिएर 6 चौको 24 रुपियाँ भएर नेपालमा आउँछ भने अनि नेपाली जनता चाहिँ फ्या फ्या गरेर चुनावको बेला फेरि एउटा कुखुराको फिला र एक बोतल वाइन खाएर चाहिँ फेरि यिनै पार्टीलाई भोट दिन्छन् भने हामीले नेतालाई पनि के गाली गर्ने मिडिया दाजुभाइहरू? यो गल्ती पनि त हाम्रो छ नि त। यो गर्नको लागि सबैभन्दा पहिला नेपाली जनताले चेतन यहाँ दिमाग ल्याउनु पर्यो क्या, कसरी चाहिँ हामी अगाडि बढ्छौँ भने।
अब सर, अब हामी अन्तिममा छ, अन्तिममा म यहाँ एउटा मात्र क्वेसन सोध्छु।
हजुर
जस्तो केही दिन अगाडि मात्रै केपी शर्मा ओली प्रधानमन्त्रीले एउटा अभिव्यक्ति दिनुभयो। त्यो अभिव्यक्ति चाहिँ प्रचण्ड छुरा तिखारेर बसेका थिए, मैले एक किक दिएर सत्ता बाहिर पुर्याइदिएँ भनेर भन्नुभयो। लगत्तै प्रचण्डले के भन्नुभयो भने जनताको राउन्ड किक कस्तो हुन्छ, ओलीले एक दिन भेट्नेछन् भनेर जुन प्रकारले अभिव्यक्ति दिनुभयो नि, उहाँहरू बिचको यो झगडा टकस रसाकसीको बारेमा के भन्नुहुन्छ अन्तिममा अलिकति?
हजुर हजुर हजुर, यस्तो मैले अघि एउटा सुरुमा दलीय प्रधानमन्त्री पनि भनेको थिएँ होइन। यो हिसाबले गर्दा अब प्रचण्ड प्रधानमन्त्री हुँदा ओलीजीले गर्ने, ओलीजी प्रधानमन्त्री हुँदा प्रचण्डले गर्ने। अब म प्रचण्डजीलाई एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने वाम गठबन्धन हौँ, कम्युनिस्ट एकजुटमा आउँ, कम्युनिस्टको एउटा सिद्धान्त बोकेर हिँडौँ। अब प्रचण्डजीले जनता रोडमा ल्याउनु भन्नु र तपाईँको स्यालको सिङ उम्रिनु एउटै कुरा हो। प्रचण्डजीका पछाडि अब कुनै जनता जाँदैनन्, किनभने नेपाली जनताले संविधान सभाको पहिलो प्रधानमन्त्री बनाएर बाजा गाजा सहित हुलेको पुष्पकमल दाहाल प्रधानमन्त्रीको आज 29 सिटको पार्टी छ। यहाँ पनि हामीले विचार गर्नुपर्छ कि प्रचण्डको राजनीतिको खेल सिधियो।
32 सिटको छ भन्नु न।
अब प्रचण्डजीले के गर्नुपर्छ भने थबक्कन सिलिन्डर गरेर म पनि एउटा कम्युनिस्टको भिजनमा हिँड्छु भनेर ओलीजीसँग दुईटा घुँडा टेकेर वाम गठबन्धन भएर कम्युनिस्टलाई अगाडि सार्नु छ र घाँस मास कपास नेपाली जनतालाई दिनु छ भने यो पनि प्रचण्ड पुष्पकमल दाहालले बुद्धि पुर्याउनु पर्छ। किनभने प्रचण्डलाई ठुलो दशा लागेको छ। किन प्रचण्डले नेपाली हो, प्रचण्डले हाम्रो लागि योगदान दिएका छन्, देशको लागि दिएका छन्। राजनीतिक विषयमा ज्यान हजारौं नेपाली जनताको खुनको बलिदान पनि भयो यो देशमा। ती जनताका शहीदका ती सपना र ती शहीदका आँसुले गर्दा आज पुष्पकमल दाहालले चाहिँ तडपेर हिँड्नु परेको पनि हो। किनभने त्यो ती शहीदको शराब पनि लागेको छ प्रचण्डज्यूलाई। हिजो धर्मनिरपेक्ष देश भनेर नेवारका घरमा जाँदा नेवार राज्य दिन्छु, राईका घरमा जाँदाखेरि किराँत राज्य दिन्छु, लिम्बूका घरमा जाँदा लिम्बुवाङ राज्य दिन्छु, छेत्रीका घरमा जाँदा खस राज्य दिन्छु, बाहुनका घरमा जाँदा ब्राह्मण राज्य दिन्छु, दमैका घरमा जाँदा दलित राज्य दिन्छु भनेर जसरी पुष्पकमल दाहालजीले भन्दै हिँड्नु भएको थियो, के तपाईँको ससुरालीबाट ल्याएको दाइजो थियो यो देश? हजारौं राजा रजौटेहरू जन्माउने तपाईँको प्लानिङ, यो कुरा त हामीले बुझ्यौँ नि त। त्यो हिसाबले पनि नेपाली जनताले अब पुष्पकमल दाहाल प्रचण्डज्यूलाई पछ्याउँदैनन्। तपाईँको राउन्ड किक पनि कसैलाई लाग्दैन, तपाईँको फ्लाङ किक पनि कसैलाई लाग्नेवाला छैन। हामी पनि तपाईँहरू जस्तै कम्युनिस्टको सिद्धान्तमा बोकेर हिँडेका एउटा क्रान्तिकारी विचार बोकेका युवाहरू हौ।
होइन, यति बेला जनताले त राउन्ड किक हान्नेवाला छन् नि त सर।
हामीसँग पनि तपाईँहरू डराउनुपर्छ भन्ने कुरा तपाईँहरूको ढुकढुकी त कलेजो त फुट फुट बाहिर निक्लेको छ। तपाईँहरू गतिले नभइदिएको कारणले गर्दा आज हर्क साम्पाङको जन्म हुनु पर्यो, बालेनको जन्म हुनु पर्यो, रबिको जन्म हुनु पर्यो, गोपी हमालको जन्म हुनु पर्यो र हजारौं मिडियाहरूको पनि जन्म हुनु पर्यो। यो कमजोरी कसको त भन्दा प्रचण्डको, गगन थापाको, विश्वप्रकाशको, शेरबहादुर देउपा, यी सम्पूर्ण नेताहरूको कैफतले गर्दा आज युवा पुस्ताको जन्म भएको। हामीले यो देश चलाउनु पर्छ, हामीले यो देशको शासन सत्ता चलाउनै पर्छ भनेर युवाहरू आज रोडमा चाहिँ माउरी जस्तो भएर निक्लेका छन् र हामीलाई तपाईँहरूले दिनै पर्छ, किनभने सत्ता चलाउने पालो हाम्रो आएको छ। हिजो ओलीजी पनि 12 वर्षदेखि राजनीति गर्नुभएको, ओलीजीले पनि बुझ्नुपर्छ आज हामी 40-42 वर्षका भयौँ, यही व्यवस्थामा बस्यौँ, यही व्यवस्थालाई हामीले मान्यौँ, हामीले गणतन्त्र ल्याउनको लागि हतियार उठायौँ, एसएलआर बोकेर हिँड्यौँ, गाई र गोरुको मासु जङ्गलमा खुवाइयो भने आज ती कुराहरू कहाँ गए? नेपाली जनतालाई पुङ्गु बनाएर हिँडेका यत्र नेपाली जनताको आश कहाँ गयो? यी शहीदहरूको सपना त साकार पार्नु पर्यो। प्रचण्डज्यू, यसरी हुँदैन, राउन्ड किक र फ्लाङ किक अब चल्दैन, याद गर्नुहोला।
सर हामी अन्तिममा छ, अब अन्तिममा के भन्नुहुन्छ सर?
म यही भन्छु, म सबैभन्दा पुष्पकमल दाहाल प्रचण्डज्यूलाई के भन्छु भने यो बटरफ्लाई किक, यो राउन्ड किक, यो एरो किक, ब्याक किक यी कुरा नगर्नुहोला। थबक्क न कम्युनिस्टको सिद्धान्त बोक्नु भएको छ भने हिजो जे जति गल्तीहरू भए ती गल्तीलाई नेपाली समक्ष आएर माफ मागेर कम्युनिस्ट एकै ठाउँ भएर अब यो देशलाई चाहिँ घाँस बाँस कपास, राष्ट्रिय राष्ट्रियता पहिचान र तपाईँको स्वास्थ्य शिक्षा कृषि दिनलाई तपाईँहरूले बाध्य बन्नुपर्नेछ। ती जति पनि नेपाली जनताका पैसा लुटेर विदेशमा थन्क्याउनु भएको छ, आफ्ना छोराछोरीलाई दिनुभएको छ भने ती सम्पूर्ण पैसा ल्याएर नेपाली जनतालाई खन्याउनुहोस्। हामीलाई सबैभन्दा महँगाईले हाम्रो कलङ सेकेको छ, यो महँगाई कम गर्नुपर्छ। नेपालीको चाडपर्व आइराखेको छ र यति भन्दै म बिदा माग्छु। हस्, thank you.
धन्यवाद सर।